हेलो, यहाँहरूलाई हार्दिक स्वागत छ फेरि पनि अर्को भिडियोमा। धेरै लामो समय पश्चात फेरि म पनि ट्राभल भिडियो लिएर उपस्थित भइसकेको छु। धेरै लामो समय भइसकेछ यसरी बाहिर निस्केर भिडियो नबनाएको। आज भने धेरै लामो समय पश्चात तपाईँहरूसँग यो भिडियो मार्फत जोडिँदैछु। भिडियो खासै राम्रो चाहिँ छैन, किनभने गाडीभित्रैबाट बनाएको भिडियो खासै राम्रो हुन्न। यो एउटा सम्झनाको लागि मात्रै बनाएको हो। जिन्दगी एउटा यात्रा न हो। यात्रामा हिँड्दै गर्दा देखेका दृश्यहरूलाई कैद गर्ने उद्देश्यले मात्रै यो भिडियो निर्माण गरिएको हो। यसलाई अन्यथा तपाईँहरूले लिनुहुने छैन भन्ने अपेक्षा गरेको छु, किनभने गाडीभित्रबाट बनाएको दृश्य पक्कै पनि सोचे जस्तो अलिकति कैद गर्न सकिँदैन, जस्तो आउँछ त्यसलाई नै क्याप्चर गर्ने हो। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ अथवा कतारको बसाइमा रहँदै गर्दाखेरि आज भने म यात्रामै छु, बाहिर निस्केको छु। केही तिता मिठा पलहरूलाई कैद गरेर राख्न सकियो भने भोलि पर्सि बुढेसकालमा लोहोरो टेक्दै गर्दाखेरि अनि बुढेसकालमा एउटा चाहिँ आफूले गरेका कामहरू अथवा कुनै बेला म पनि प्रवासमा थिएँ, नेपालभन्दा बाहिर थिएँ, देशको लागि केही गर्न नसके पनि अलिअलि भए पनि रेमिट्यान्स भरेको थिएँ, यो ठाउँमा पसिना बगाएको थिएँ, म यसरी छुट्टीमा बाहिर निस्किन्थेँ होइन। यात्रा रहेछ जिन्दगी। अहिले म एउटा ठाउँबाट अर्को ठाउँमा पनि पैदल यात्रा गर्न पनि सक्दिनँ, तर त्यतिखेर भने जवानी मैले मरुभूमिमा पसिना बगाएको थिएँ। त्यतिखेर पसिना बगाएको कारणले गर्दा अहिले मेरो सन्तान, मेरो सन्तति अथवा मेरो जीवन अलिकति सहज भएको छ कि भन्ने महसुस हुन्छ कि भन्ने उद्देश्यले मैले यो भिडियो निर्माण गरेको हुँ। खासै त्यस्तो भिडियोमा इम्पोर्टेन्ट अरू केही पनि कुरा छैन, एउटा सम्झना बिर्सनाको लागि मात्रै निर्माण गरेको भिडियो हो। सायद तपाईँहरू पनि कतारमा धेरै वर्ष बिताइरहनु भएको होला होइन। कहिले आफ्नो देश समृद्ध बन्ला, कहिले यहाँको जस्तै सबै कुराहरू सहज होला होइन, भौतिक संरचनादेखि लिएर आर्थिक होइन, सबै विकास कहिले होला हाम्रो देशमा, अनि हामी पनि यहाँको जस्तै सेवा सुविधा लिएर अथवा अलिकति सहज तरिकाले आफ्नै देशमा कहिले बस्न पाउने होला भनेर सोचिरहनु भएको होला। कामना गरौँ हाम्रो पनि देश कुनै बेला यो जस्तै, यो कतार जस्तै अथवा अन्य गल्फ कन्ट्री जतिको पनि बन्न सक्यो भने कति राम्रो हुन्छ होला होइन। कल्पना गरौँ, चाँडै बनोस् हाम्रो देश पनि। पक्कै पनि तपाईँहरू यतिखेर चुनावी माहौलमा नै हुनुहुन्छ, विदेशमा भए पनि स्वदेशमा भए पनि सोच्नु भएको होला अब भने पक्कै पनि एउटा परिवर्तनको बाटो खोज्नुपर्छ, परिवर्तन हुनुपर्छ। परिवर्तन सोच्ने मात्रै होइन, परिवर्तन नेतृत्व पनि हुनुपर्छ होइन। हामी सचेत छौँ, नेतृत्व पनि सचेत हुनुपर्छ भन्ने उद्देश्यले अगाडि बढियो भने अथवा हामीले सही नेतृत्वलाई चाहिँ समर्थन गरेर सहयोग गरियो भने अथवा मतदान गरियो भने अथवा उनीहरूलाई सरकारमा पुर्याउन सकियो भने पक्कै पनि कुनै न कुनै दिन अथवा कुनै न कुनै पार्टी सक्षम बन्नेछ अथवा त्यो सक्षम बनेको पार्टीले पक्कै पनि देश विकास गर्छ भन्ने उद्देश्य हामीले राख्नुपर्छ। किनभने सबै नेगेटिभ नै नेगेटिभ सोचियो भने फेरि हामी अझै धेरै पछाडि पर्छौँ। पोजिटिभ भाइब्स लिएर पोजिटिभ कुरा सोचेर अगाडि बढियो भने यो कुराले पक्कै पनि सकारात्मक सन्देश नै जान्छ होला भन्ने लाग्छ। खैर केही छैन, यो भनेको एउटा भिडियोमा बोल्ने बाटो मात्रै हो होइन। यो भिडियोको लेन्थलाई अलिकति बढाउने माध्यम मात्रै हो। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। अथवा प्रवासमा अझ धेरै समस्याहरू छन् होइन। हामीले आफ्नो जीवनकालमा धेरै मेहनत गर्दा गर्दै पनि कतिपय कुराहरू आफूले सोचे जस्तो प्राप्ति भइरहेको छैन। त्यसैले पनि कतिपय कुराहरू ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। हाम्रो देशको हालत त्यही हो। अब हामी बाहिर विदेशमा बस्ने बानी भइसकेपछि आफ्नो देशमा अलिकति सानोतिनो कमाइले हामी टिक्न सक्दैनौँ। त्यही भएर विदेशमा रहँदै गर्दाखेरि अलिकति आर्थिक पाटोलाई चाहिँ मजबुत बनाउने कोसिस गरौँ होइन। भन्न त सजिलो हुन्छ, कोसिस जसले पनि गरेकै हुन्छ होइन। इभेन मैले पनि गरिरहेको छु, सबैले गर्नुपर्छ भन्ने मान्यता हो होइन। भिडियोमा एउटा भिडियो छ, यसमा 10 थरी कुरा भयो होला, यसलाई अन्यथा रूपमा नलिनु होला। तपाईँहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, कहीँबाट तपाईँको युट्युबमा घुम्दै फिर्दै यो भिडियो आयो भने चाहिँ धेरै नभए पनि थोरै हेरेर 1-2 मिनट हेरेर स्किप गरेर भए पनि यसो ट्याकटुक लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है। यति भन्दै आजको भिडियोबाट ओझेल पर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा तपाईँहरूसँग भेट हुनेछु। यो चाहिँ एउटा रमाइलो भन्दा पनि टाइम पासको लागि बनाएको भिडियो हो। खासै भिडियोले दिने सन्देश त्यस्तो खासै केही छैन।